दिवस लसय् हंकेया निंतिं वय्कःपिं झायाच्वंगु झीसं खनाच्वना। पनौती न्यायेकागु जुल। मुया न्ह्यः नं ऐतिहासिकतां जाःगु शहरय् झीसं नेवाः एकता दिवस न्यायेकागु जुल। थन हे न्यायेके
थःथःगु थासं दबुलिइ ब्वनाच्वना। थ्व टोखायागु गौरवया थ्व म्ये च्वमि हनेबहःम्ह लोककवि।
सभामा भएका यो चाहिँ सबै दलहरूको चाहिँ बढी से बढी दलहरूको त्यसमा चाहिँ सहमति जुटाएर मात्रै संविधान जारी हुने भएको कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि त्यस बेला जुन अब नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी सबै जुन दलहरू थिए, ती दलहरू सबैको त के हो भन्दाखेरि आफूले चाहिँ माग गरे बमोजिम त कसैको पनि त पुरा भएको छैन नि त। त्यो त संविधान हामीले चाहिँ 72मा जारी गर्दाखेरि यो त सम्झौताको दस्तावेज हो भनेर त सबैले भनेकै हो नि त। तर एउटा कुरा तपाईँ हामी सबैले आज नै अब मल्ल के सुन्दरजीले पनि बोल्नुभएको छ, उहाँले चाहिँ के भन्दाखेरि यो संविधान अहिले चाहिँ जुन संशोधनको जुन कुरा चाहिँ आइरहेको छ, मुद्दा आइरहेको छ, यो संविधानै यस्तो किसिमले चाहिँ यो बनाएको छ कि समयको माग बमोजिम जनताले चाहे अनुसार विधि र प्रक्रिया पुरा गरेर संविधानको यो चाहिँ जनता सार्वभौम सत्ता सम्पन्न हुने र चाहिँ जुन हाम्रो चाहिँ राज्यको चाहिँ सार्वभौमिकता बाहेक अरू सबैमा चाहिँ संशोधन गर्न सकिनेछ भनेर त भनेकै छ। त्यो कारणले गर्दाखेरि माहौल बनाउन सक्नुपर्छ र चाहिँ विधि प्रक्रिया पुरा गरेर चाहेको खण्डमा चाहिँ हामीहरूले संविधानमा चाहिँ संशोधन त गर्न सक्ने कुरै छ नि, त्यसमा चाहिँ लाग्नुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ जुन हाम्रो यो चाहिँ नेवाः देय् दबूले जुन हाम्रो चाहिँ नेवाःको चाहिँ जुन हाम्रो चाहिँ भाषा संस्कृति भयो, हाम्रो चाहिँ पहिचान भयो, हाम्रो चाहिँ रहनसहन, जुन हाम्रो चाहिँ जात्रा संस्कृति सबैलाई चाहिँ जोगाउनुको लागि यो चाहिँ जुन निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ, त्यसले चाहिँ नेवाः जातिको पहिचानलाई चाहिँ कायम गर्नुको लागि जुन नेवाः देय् दबूले चाहिँ आजसम्म चाहिँ यसमा चाहिँ काम गर्दै आउनुभएको छ, यो अभियानलाई निरन्तरता दिइराख्नु भएको छ। त्यसले एउटा चाहिँ निष्कर्षमा पुर्‍याउनुको लागि यसले एउटा चाहिँ बाटो, एउटा चाहिँ बत्ती चाहिँ यसले चाहिँ बालिरहेको चाहिँ कुरामा हामी सबैले चाहिँ त्यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र अर्को कुरा अब खास गरेर यो चाहिँ जुन अब तपाईँहरूको यो चाहिँ जुन यो चाहिँ एकता दिवस छ, यो एकता दिवसमा खास गरेर यो चाहिँ जुन भनौँ न नेवाःमा हाम्रो चाहिँ नेवारी, नेवाः यो जुन समुदायमा विविधता भएर पनि, तर यसको विशेषता के हो त भन्दाखेरि विविधता बिचमा चाहिँ एकता भएको कारणले गर्दाखेरि यसको स्ट्रेन्थ एकता भएको खण्डमा चाहिँ हुन्छ भन्ने जुन मेसेज छ, यो मेसेजलाई हामी सबैले चाहिँ यसलाई चाहिँ मनन गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। र धेरै कुरा गर्नुभन्दा पनि यो खास गरेर यो चाहिँ डेमोक्रेटिक सिस्टममा यो चाहिँ मैले भने नि, म सरकारको एउटा चाहिँ भनौँ न क्याबिनेटमा भएको यो चाहिँ अब सदस्य भए तापनि यो चाहिँ के हो भन्दाखेरि सरकारलाई भन्नुपर्ने खुला रूपमा त यस्तै समारोहबाट त भन्न पाइन्छ नि त। यो त डेमोक्रेसीको एउटा चाहिँ मिठास हो नि त यो। र भन्नेहरूले चाहिँ भन्ने पाउने, तर गर्नेहरूले पनि चाहिँ के हो भन्दाखेरि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ समय अलि लाग्ला, त्यसमा चाहिँ लागिराख्नुपर्छ भन्ने कुरामा म यहाँ चाहिँ सबैको चाहिँ ध्यान चाहिँ आकर्षित गर्न चाहिँ चाहन्छु। र अरू कुरा अब खास गरेर म आज यो चाहिँ जुन हाम्रो चाहिँ नेवाः यो चाहिँ जुन एकता दिवस छ, यो एकता दिवसको उपलक्ष्यमा सम्पूर्ण हाम्रो चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै र तपाईँहरूले चाहिँ मलाई यहाँ चाहिँ निमन्त्रणा गरेर यो चाहिँ जुन एउटा चाहिँ मेसेजिङ जुन तपाईँहरूले चाहिँ दिनको लागि जुन एउटा चाहिँ सरकारलाई पनि सुनाउन, जुन तपाईँहरूले चाहिँ सुनाउनु पर्ने कुराहरू सुनाउनु भएको छ, त्यसमा चाहिँ के हो भन्दाखेरि गर्न सक्ने काम यो चाहिँ के हो भन्दा मैले चाहिँ गर्नुपर्ने व्यक्तिगत रूपमा र चाहिँ एज अ गभर्मेन्टमा सदस्य भएको नाताले पनि मैले गर्नुपर्ने काम त्यतातिर चाहिँ म चाहिँ गर्न सक्ने काम म चाहिँ गर्नेछु भन्ने कुरा तपाईँहरूलाई भन्दै फेरि पनि तपाईँहरूको यो एकता दिवसको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।